धरानमा चर्चित भाषा छ नि एउटा शब्द गुइठे, गुइठेकै भाषामा चाहिँ के अरे मेयर जस्तो गरिमामय पदका व्यक्तिले त्यसरी त्यो भाषा प्रयोग गर्नुहुन्न भन्ने मेरो स्पष्ट सुझाव चाहिँ स्वर्गीय काजीमान कन्दङवाले आफ्नो कन्दङवा वंशावलीमा लेखेका छन्।
सुझाव दिनुभयो।
ए राईहरु कहिलेदेखि लिम्बू भए भन्ने कुरा लेखेका छन्। भने यी चारैवटा तर्कबाट पनि लिम्बू र लिम्बुवान भनेको किराँत अन्तर्गत आउँदछन्। किराँत प्रदेशको नामले सबैलाई समेट्छ, यो ग्रेभिटी राख्छ।
सबैले सम्बोधन गर्छ भन्ने हजुर
अब लिम्बुवानको प्रश्न गर्दाखेरि हो, लिम्बुवान जुन 9वटा जिल्लाको जुन दाबी गर्छन् लिम्बू किराँती साथीहरूले, त्यो आफ्नो ठाउँमा ठिक छ, तर स्वयं वल्लो किराँत पल्लो किराँत चाहिँ लिम्बूहरू भएको हुनाले यो लिम्बुवान पनि सम्बोधन। इन्डियाकै 28वटा राज्यमा अधिकांश राज्य पहिचानको आधारमा हो। 50वटा राज्य, अमेरिकाको 50वटा राज्यमा 26वटा राज्यहरूको नाम पहिचानमा हो, हैन? यी छेउमा चाहिँ के अरे पश्चिम बङ्गाल छ। पश्चिम बङ्गाल भएर त्यहाँ बस्ने मान्छेहरू बङ्गाली भएका होइनन्, बङ्गाली भएर बङ्गाल।
भएर चाहिँ बङ्गाल भएको।
राई लिम्बूहरूले ख्याल ख्यालमा 4 इन्च हान्छन् भनेर ठट्टा पनि गर्छन्, तर त्यो ख्याल ख्यालमा 4 इन्च भन्ने चाहिँ वास्तवमा तपाईँले बुझ्नुहुन्छ भने त्यो एउटा दण्ड प्रणालीको एउटा पछिल्लो लेटेस्ट एप्रोचसँग चाहिँ के अरे सम्बन्ध राख्दछ।
यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता किवाङ राई। विशेष गरी उहाँसँग आज हामी समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ र मेयर हर्क साम्पाङ बीच भेटघाट भयो, भेटघाटको उपलब्धि के रह्यो सर?
ए मेयर हर्क साङपाङजी श्रम संस्कृतिको सर्जक भन्नु पर्यो, प्रणेता भन्नु पर्यो, नायक भन्नु पर्यो र उहाँले मलाई सम्मान गरेर दाजु अग्रज मान्नुहुन्छ।
हो
काठमाडौँ आएको बेला चाहिँ के अरे विशेष भलाकुसाली गर्न भनेर म उहाँ बसेकै होटलमा गएर भेटघाट गरे हो। र खास गरेर मेरो देखाइमा धरानको भविष्यको लागि उहाँ धरानको नगर पिता हुन्।
हो
धरानका मेयरका पिता भएको कारणले उहाँले जुन श्रमको संस्कृति बसाइसक्नु भएको छ र यसलाई नेपालको समृद्धि पुरा नभइन्जेलसम्म जारी राख्नुपर्छ र स्वयं हर्क साङपाङकै नेतृत्वमा यो अधिराज्यव्यापी नेपालभरि पुग्नुपर्छ भन्ने मेरो शुभकामना पनि दिन गएको हो। त्यस सन्दर्भमा म सेमी धराने मान्छे हो। कसरी सेमी धराने मान्छे हो भन्दाखेरि मैले धरानमै हाई स्कुल गरेको हो, पढेको हो।
ए
मेरो एसएलसी धरानमै गरेको हो, होइन?
हो
त्यसले गर्दाखेरि त्यसपछि जागिरको दौडानमा म 3 पल्ट मेरो पोस्टिङ भयो र हाम्रो पारिवारिक घर त्यहाँ होइन पनि छ, धरान भोटेपुल वार्ड नम्बर 8 मा
हजुर हजुर। ए भनेपछि तपाईँ राष्ट्रिय अनुसन्धानमा हुँदा धरानमा पनि 3 पल्टक
3 पल्ट मेरो पोस्टिङ भयो। हजुर, त्यस हिसाब किताबले म आफूलाई धराने नै सम्झिन्छु र धरानको विषयमा मैले सुन्दर परियोजनाहरूको परिकल्पना गरेको छु। पहिलो कुरा मैले के गरेको छु त भन्दाखेरि पर्यटन केन्द्रको लागि त्यो धरानको पश्चिमतर्फको सर्दु बगर, सर्दु खोलाको बगर र पूर्वतिरको सेउती बगरलाई एउटा कृत्रिम तालमा परिणत गर्ने, त्यहाँ डुङ्गा बोटिङहरू हुन्छन् होइन, अनि त्यो तालकोमा नुहाउने, स्विमिङ खेल्ने, त्यो तालको वरिपरि चाहिँ के अरे त्यो सनबाथ लिने गरेर होइन के अरे टुरिस्टहरू बस्ने, अनि त्यो तालको वरिपरि चाहिँ के अरे रेस्टुरेन्ट हुने चाहिँ के अरे परिकल्पना गरेको छु।
गर्नुभएको थियो।
सँगसँगै धरानको विभिन्न त्यहाँ धार्मिक पर्यटनका केन्द्रहरू छन्, तिनीहरूलाई चाहिँ प्याकेजमा परिवर्तन व्यवस्थित गरेर त्यसको व्यवस्थापन धरान उपमहानगरपालिकाले लिनुपर्छ, व्यवस्थापन गर्नुपर्छ र पर्यटनबाट धरान नगरीका मान्छेहरूले के भन्छ आम्दानी उपलब्ध आफ्नो होइन।
आम्दानी उपलब्धि लिनुपर्छ। जस्तै सर नि,
एक मिनट। त्यसपछि तपाईँको धरानलाई एजुकेसनल हब र रेजिडेन्सियल हब बनाउनुपर्छ। त्यो कसरी भन्दाखेरि दार्जिलिङ कालिम्पोङतिरको जस्तो लोरेटो, कन्भेन्ट, सेन्ट जोसेफ जस्ता हाई स्कुल र कलेजहरू त्यहाँ स्थापित हुनुपर्छ, ताकि दार्जिलिङ, सिक्किम, कालिम्पोङतिर जुन नेपालको पूर्वी भेगबाट जति विद्यार्थीहरू उता पठाइन्छ ती कुराहरू धरानमा आउन्। त्यस्तो खालको एजुकेसनल हब थपिनु बनाउनु पर्यो। सँगसँगै residential hub, British Gorkhas, Indian Gorkhas, Singapore police लगायतका भूपू सेनाहरूको नगरी हो धरान नगर। त्यहाँ भव्य भव्य महलहरू छन्, कम्पाउन्ड र फुलबारी सहितका। ती सबै चाहिँ भाडामा लागिनुपर्छ र रेजिडेन्सियल हब हुनु पर्यो। त्यो कसरी हुन्छ त भन्दाखेरि चार लेनको बाटो त कम्प्लिट हुन लाग्यो, त्यतिले मात्र नभएर त्यहाँनिर धरानदेखि जोगबनीसम्मको रेलको व्यवस्था हुनुपर्छ र 15 मिनटमा मान्छेले विराटनगर, 20 मिनटमा जोगबनी पुग्ने त्यो रेलको व्यवस्था भइसकेपछि त्यो जोगबनीदेखि लिएर त्यो तराई क्षेत्रको एकदम हाइली पोल्युटेड र चाहिँ के अरे गर्मी ठाउँका मान्छेहरू सबै धरानमा सिफ्ट गर्न आउँछन्। यसरी धरानको सुन्दर नगरीको परिकल्पना जो मैले गरेको छु र पटक पटक मैले मेयरको उम्मेदवारहरूलाई मैले यो सुझाव दिने गरेको छु। यही कुरालाई अब वर्तमान मेयर हर्क साङपाङलाई चाहिँ मैले सुझाउन गएको थिएँ।
सुझाव दिने काम गर्नुभयो,
सँगसँगै हर्क साङपाङलाई मैले यो पनि सुझाव गरेँ कि उहाँले साना साना झिना मसिनाहरू होइन का विषयमा धेरै टिका टिप्पणी गर्नुहुन्छ, उहाँले त्यो गर्नु भएन, किनकि त्यसले उहाँको आफ्नो हाइट, आफ्नो गरिमा, आफ्नो वेट, आफ्नो पदीय दायित्वले सुहाउँदैन र त्यसबाट उहाँलाई बेफाइदा पुग्छ, राजनीतिक बेफाइदा हुन्छ।
वेट घटाउँछ,
त्यो नगर्न र जवाब दिनुपर्दा, सम्बोधन गर्नुपर्दाखेरि हाइली इन्टेलेक्चुअली, बौद्धिक तरिकाले, कूटनैतिक तरिकाले दिनुपर्छ, न कि सोठे पाराले, न कि त्यो अहिले धरानमा चर्चित भाषा छ नि एउटा शब्द गुइठे, गुइठेकै भाषामा चाहिँ के अरे मेयर जस्तो गरिमामय पदका व्यक्तिले त्यसरी त्यो भाषा प्रयोग गर्नुहुन्न भन्ने मेरो स्पष्ट सुझावहरू रह्यो।
सुझाव दिनुभयो। हजुर, एउटा जोडिहालेँ, त्यसपछि म यता आउन चाहेँ।
र
जस्तै तपाईँ राष्ट्रिय अनुसन्धानको सेवानिवृत्त एसएसपी हुनुहुन्छ र धरानमा पनि 3 पटक कार्यकाल बिताएँ भन्नुभयो।
हजुर हजुर
अब अपराध र सुशासनको क्षेत्रमा धरान कस्तो थियो, कस्तो छ सर?
हजुर अहिले सुरुमा त अब धरान त धेरैजसो अब राई लिम्बूहरूको स्वभाव भनेको पहिले झोक देखाइहाल्ने, झोक पहिले रिस उठ्ने, पहिले झोक अरे रिस उठेपछि झोक चलिहाल्ने भयो, त्यसपछि फाइट परिहाल्ने भयो, त्यसपछि विवेकको काम गरेन, बुद्धिको काम भएन, अर्थात् बुद्धिमा बिर्को लाग्यो। त्यो परिपाटीले गर्दाखेरि धरान चाहिँ झगडियाहरूको सहर, धरान ग्याङ फाइटको सहर, धरान गुन्डाहरूको सहर र क्रमशः धरान चाहिँ लागु औषध, मादक पदार्थ लागु औषधको दुर्व्यसनीहरूको सहर भनेर चित्रित हुन पुग्यो हैन। र ती कुराहरू चाहिँ मैले भनिहालेँ, त्यहाँ बसोबास गर्ने हामी राई लिम्बूहरू साँच्ची नै पहिले रिस उठिहाल्छ क्या, सोच्नुभन्दा पहिले रिस उठिहाल्छ, अनि झोक चलिहाल्छ, अनि दुर्घटना घटिहाल्छ, झडप भइहाल्छ। त्यसपछि मात्र सोच्ने, एहे यति पर्सेन्ट मेरो गल्ती भएछ, यति पर्सेन्ट उसले गल्ती गरेछ, मैले यसो नभने भएदेखि उसले भन्दैन थियो, उसले त्यसरी नभने भएदेखि मैले यसरी भन्दिनँ थिएँ भनेको थिएँ। त्यहाँ प्रायश्चित गरेर त्यो झगडाहरू मिलापत्रमा परिणत भएका छन्। त्यसलाई कतिपय मान्छेहरूले राई लिम्बूहरूले ख्याल ख्यालमा 4 इन्च हान्छन् भनेर ठट्टा पनि गर्छन्, तर त्यो ख्याल ख्यालमा 4 इन्च भन्ने चाहिँ वास्तवमा तपाईँले बुझ्नुहुन्छ भने त्यो एउटा दण्ड प्रणालीको एउटा पछिल्लो लेटेस्ट एप्रोचसँग चाहिँ के अरे सम्बन्ध राख्दछ। कसरी भन्दाखेरि continental legal system America, customary legal system बेलायतले दुइटैले निरोधात्मक दण्ड प्रणाली, प्रतिकारात्मक दण्ड प्रणाली हैन, यावत दण्ड प्रणाली, प्रतिशोधात्मक दण्ड प्रणालीहरू अपनाउँदै गर्दाखेरि पनि समाजबाट अपराध घटेन। अपराध नघटिसकेपछि अन्तिममा दुवै लिगल सिस्टमले सुधारात्मक दण्ड प्रणालीको अवलम्बन गरे। त्यसमा के भन्दाखेरि अपराध गर्ने मान्छेले, घटना घटाउने मान्छेले प्रायश्चित गरेर, घटनाप्रति प्रायश्चित गरेर हैन, भविष्यमा यसो गर्दिन भनेर कमिटमेन्ट गर्छ भने त्यसलाई कम सजाय, त्यसलाई क्षतिपूर्ति भराएर उसलाई माफी दिनुपर्छ भन्ने सुधारात्मक दण्ड प्रणालीसँग जोडिएको छ। ख्याल ख्यालमा 4 इन्च। किन भन्दाखेरि पहिले रिस उठ्ने, रिस उठेपछि झोक चल्ने, झोक चलेपछि लापा परिहाल्ने, कुटपिट भइहाल्ने, खुखरी पनि चलिहाल्ने हैन। ज्यान नमरेको हकमा पञ्चक खतको हक बाहेकका अन्य घटनाक्रममा ती झगडियाहरूको बीचमा आपसमा एकले अर्काको गल्ती, आफ्नो गल्ती महसुस गर्दै प्रायश्चित गर्दै घाइते भएकोलाई उपचार खर्च, आफूभन्दा सिनियर मान्छे छ र चाहिँ उसको मानमर्दन भएको छ भने शिर उठाएर मिलापत्र गर्ने परिपाटीलाई नबुझेर, नबुझ्ने समाजभन्दा बाहिरका मान्छेले ख्याल ख्यालमा 4 इन्च भनेर व्यङ्ग्य गरेका हुन्। तर यो चाहिँ latest approach of legal system, दण्ड प्रणाली हैन सँग चाहिँ के अरे सम्बन्ध छ र धरान त्यो नामको उपमाको सहर भयो र हाल चाहिँ त्यो चिज घटेको छ। मान्छेहरू बौद्धिक भएका छन्, मान्छेहरू अब ग्याङ फाइट त्यहाँ भएको सुनिँदैन। लागु औषध दुर्व्यसनतर्फ चाहिँ तपाईँको धेरै त्यहाँ सचेतनाका कामहरू भएका छन् र मेयर हर्क साङपाङ स्वयंले आफ्नो लिडरसिपमा चाहिँ के अरे लागु औषध दुर्व्यसनीहरूको घटाउने, यो लागु औषध व्यापारी तस्कर, यो मानवीय विरोधी अपराधीहरूमाथि निगरानी हुने गरेको छ भन्ने मैले लागेको छ र त्यहाँ चाहिँ के अरे प्रगति भएको छ भन्ने मलाई लाग्छ।
ओके, सुशासनको पथमा लम्किरहेको छ धरान भन्ने यहाँको आशय रह्यो।
हजुर
अब अलिकति अहिले पछिल्लो समय चर्चाको विषयमा रहेको 1 नम्बर प्रदेशको राजनीतिक गतिविधिलाई निहाल्न चाहे र त्यहाँनिर पहिचान आन्दोलनकारीहरू अथवा पहिचानवादी आन्दोलनकारीहरू र कोशी सरकार बिचमा त्यहाँनिर पटक पटक गएर वार्ता भइरहेको छ र वार्ता निष्कर्षविहीन जस्तै भइरहेको छ।
हजुर।
पटक पटक वार्ता भए पनि निष्कर्षविहीन जस्तै भइरहेको छ। यसै सवालमा 1 नम्बर प्रदेश पुनर्नामाकरण सङ्घर्ष समिति र प्रदेश सरकार बीच 5 बुँदे सहमति भएको छ। यो वार्ता र सहमतिलाई चाहिँ कसरी लिनु भएको छ त? यो पछिल्लो समयको वार्ताको कुरा जोड्न चाहे मैले।
सर्वप्रथम त एक नम्बर प्रदेश डिफेक्टो किराँत प्रदेश हाल नामाङ्करण गरिएको कोशी प्रदेशको सरकारहरू स्टेबल रह्यो, अनस्टेबल रह्यो र वार्ताको क्रमहरू सुरु भएका थिए। त्यो क्रममा सरकारहरू विघटन हुने, सरकारहरू विघटन भइसकेपछि त्यो वार्ता ती टुङ्गिने परिपाटी थियो, जुन कुरा तपाईँले कोट गर्नुभयो। तर हालैको यो जुन पछिल्लो सरकारले गठन गरेको वार्ता टोली र एक नम्बर प्रदेश पुनर्नामकरण सङ्घर्ष समितिको बैठक अस्ति माघ 26 गते पहिलो चरण सम्पन्न भयो र त्यसले 5 बुँदे सहमति गरेको छ। भने वार्ताको अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू पनि त्यही हो र वार्तामा चाहिँ राजनैतिक वार्ताहरूमा खास गरेर राजनैतिक विषयका द्वन्द्वहरूको राजनैतिक विषयहरूमा चाहिँ सबैभन्दा पहिले त विश्वासिलो वातावरणहरू बनाउनु पर्ने हुन्छ, अन्डरस्ट्यान्डिङहरू चाहिँ पहिले पहिलाउनु पर्ने हुन्छ। सुरु सुरुमा वार्ताका टोलीहरूकोले आफ्ना एजेन्डाहरू राख्ने र सहमति गर्ने कुराकानी भएछ र यो पटक यो नयाँ सरकारले गठन गरेको वार्ता टोली र सङ्घर्ष समितिको वार्ता टोलीले 5वटा सहमति गरेका छन्। त्यो सहमतिमा एक नम्बर सहमतिमा प्रदेशको पुनर्नामाङ्करण सम्बन्धमा सहमति हुने राजनीतिक वातावरण बनाउन सरकार तथा आन्दोलन पक्षबाट संविधान सम्मत राजनैतिक पहल र छलफल गर्ने बढाउने भनेको छ। यो भन्नुको अर्थ एक नम्बर प्रदेश जो कोशी प्रदेश नामकरण गरियो त्यो नाम परिवर्तन गर्नको लागि चाहिँ पहल कदमी गर्ने, संविधान सम्मत पहल कदमी गर्ने भनिएको छ। र नामाकरण पुनः नामाकरण गर्ने भनेको नै संविधान मातहतै रहेर गर्ने हो। आन्दोलनले दबाब दिने हो, दबाब सिर्जना गर्ने हो र दबाब सिर्जना गरिसकेपछि सरकारले वार्ता कमिटी गठन गरेर त्यो विषयमा पुनर्विचार गरिने भनेर जुन सहमत गरिएको छ त्यो एक प्रकारको आन्दोलनको सफलता हो र पहिलो चरण हुन्छ। यो पूर्ण सफलता होइन त्यो, तर पहिलो चरणको सफलता हो होइन, त्यसरी भन्ने मान्नुपर्छ। र यस मानेमा यो वार्ता सफल भएको छ। पहिलो चरण, पहिलो बैठकको चाहिँ के अरे मा प्रगति भयो भनेर म मान्ने गर्छु।
भएको मानिन्छ। ओके, प्रगतिको पथमै लम्केको यहाँको भनेको आशय रह्यो होइन?
दोस्रो भनेछ। अनि दोस्रो बुँदा चाहिँ के छ भने आन्दोलन पक्षले आन्दोलनको स्वरूप परिवर्तन गरी शान्तिपूर्ण आन्दोलन गर्ने र सरकारले धरपकड बल प्रयोग गर्ने नभन्ने भने हिजोको दिनमा पनि शान्तिपूर्ण आन्दोलनै हो, तर त्यहाँ शान्तिपूर्ण आन्दोलनमा दुई पक्षबाट केही न केही के अलिकति आउट अफ ट्र्याक भएर केही शक्ति प्रयोग भएको अवस्था हो। र हिजोको आन्दोलन पनि शान्तिपूर्ण थियो र भोलि गरिने कुरा पनि शान्तिपूर्ण आन्दोलन नै हुनुपर्छ। होइन, शान्तिपूर्ण नगर्ने हो भने क्रान्ति गर्नु पर्यो क्या। क्रान्ति, आमूल क्रान्तिमा मार्न र मर्न होइन तर्फ जानुपर्ने हुन्छ। म के आह्वान गर्छु भन्दाखेरि त्यो सम्भव छैन, त्यो गर्नु हुँदैन भन्ने होइन। किनकि हामी धेरैवटा क्रान्ति गरेर नेपाली समाजले धेरैवटा चाहिँ के अरे क्रान्ति गरिसकेका छ, धेरै आन्दोलन गरिसकेका छ र अब ब्लडी रिभोल्युसन गर्नु हुँदैन। अबको हिंसात्मक ध्वंसात्मक होइन आन्दोलन गर्नुहुन्न भन्ने मेरो आह्वान छ। तेस्रो नम्बरमा पहिचानको आन्दोलनको क्रममा घाइते भएका घाइतेहरूको उपचारको व्यवस्थापन र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था चाहिँ प्रदेश सरकारले गर्ने भनेको छ। र चौथो बुँदामा तपाईँको पहिचानको क्रममा पक्राउ परी कारावासमा रहेका र पहिचानको आन्दोलनको क्रममा मुद्दा लगाइएका व्यक्तिहरूको मुद्दा फिर्ता लिने, कारागारबाट रिहाई गर्ने भनिएको छ। र पाँचौँ बुँदामा चाहिँ फागुन 10 गते भन्दा अगावै नै के अर्को बैठक बस्ने भन्ने 5 बुँदे सहमति भएका छन् है।
हजुर, जस्तै यो तपाईँको निष्कर्ष एक प्रकारले प्रगतिको पथमै लम्केको भन्ने यहाँको आशय रह्यो।
हजुर,
अब जस्तै अबको वार्ता कसरी अगाडि बढ्ला भन्ने एउटा जनचासो पनि छ, सबैले हेरिरहेका छन्। वार्ताबाट के समस्याको समाधान अर्थात् कोशी नाम खारेजी र पहिचानको आधारमा एक नम्बर प्रदेश नामकरण होला त भनेर धेरैले यो एउटा चासोको रूपमा हेरिरहेको छ, के होला त?
वार्ता निरन्तर अगाडि बढाउनुपर्छ, वार्ताबाट नै समाधान खोजिनुपर्छ। सरकारले पनि बल प्रयोग गर्ने, हचुवा आफ्नो अडान छोड्नु, अडानमा रहनु हुँदैन। पहिचानवादीहरूले पनि वार्ता छोडेर भाग्नु हुँदैन भन्ने पहिलो म आह्वान गर्दछु। र वार्ताको क्रम कस्तो हुन्छ भन्दाखेरि जस्तो म एउटा उदाहरण दिउँ। सन् 1983मा एउटा जाफनामा, श्रीलङ्काको जाफनामा एउटा एम्बुस पड्केर त्यहाँ 10 जना श्रीलङ्कन प्रहरीको मृत्यु भइसकेपछि श्रीलङ्कन सरकारले एउटा अवाञ्छित उद्घोष गर्यो, यो गृहयुद्ध हो, यो चाहिँ के गर्ने हो र आफै आफ्नो सुरक्षा आफै गर भन्ने खालका कुरा गरिसकेपछि त्यहाँ गृहयुद्ध सुरु भयो। कोलम्बोमा क्लेश भयो, कोलम्बोबाट चाहिँ तमिलहरू लखेटिए, तब तमिलहरू लुटिए होइन। यावत भइसकेपछि 1983बाट एलटिटिईले सशस्त्र आन्दोलन के अरे गृहयुद्ध सुरु गर्यो 1983 है। यो चाहिँ ब्ल्याक जुलाई भन्छ, जुलाईको 10 तारिकमा यो घटना घटेको थियो। तत्पश्चात जुन विद्रोह सुरु भयो त्यहाँ front to front guerrilla warfare सुरु भयो। श्रीलङ्कन सरकार 1985मा मा महसुस भयो कि अब वार्ताबाट जानुपर्छ भनेर आफ्नो कुरा वार्ता सुरु गरिसकेपछि सुरुमा थिम्पू वार्ता सुरु गरे। कहिले? 1985मा।
त्यो वार्ता पटक पटक विद्रोही र श्रीलङ्कन सरकारको वार्ताहरू बन्ने जारी रहने क्रममा 2002 सम्म वार्ता आयो क्या। भनेपछि कति हो, 17 वर्षसम्म त्यो वार्ता पनि जारी रह्यो, आन्दोलन गुरिल्ला वारफेयर पनि जारी रह्यो र 2002मा सिज फायर भयो, युद्ध विराम भयो र केही हदमा विद्रोही समूहले आफ्नो अटोनोमीहरू पाएको छ। तर दुर्भाग्यवश 2006मा त्यो शान्ति वार्ता भङ्ग भएर युद्धमा गए र विद्रोही समूह परास्त भए। श्रीलङ्काको यो घटनाक्रम हो भने मैले भन्न खोजे, जोड्न खोजेको कुरा के भन्दाखेरि वार्ता क्षणिक हुँदैन क्या, लामो समय गर्नुपर्छ। नेपालमा पनि माओवादी र सरकारको बिचमा, तत्कालीन सरकार र माओवादी बिचमा, अहिले त माओवादी नै कै सरकार छ अहिले पार्टीको नेतृत्वमा होइन भने त्यसबेला सरकार र विद्रोही शक्ति चाहिँ माओवादीसँग चाहिँ वार्ताहरू भएको छ।
तत्कालीन अवस्थाको
3 पल्ट 4 पल्टको सिटिङमा वार्ताहरू भङ्ग भएका छन्। त्यहाँ के थियो भन्दा दुईटा पक्षले सरकार पनि विद्रोहीलाई दबाउन खोज्ने अनि विद्रोहीले पनि आफ्नो शक्ति सञ्चय गर्नको लागि चाहिँ वार्ताको पोलिसी बनाएर आफ्नो सङ्गठन र शक्ति बढाउन चाहन्थ्यो। त्यो दुईटैको विपरीत नियतको कारणले, स्वार्थको कारणले तत्कालीन दुई वार्ताहरू असफल भए चाहिँ तत्कालीन नेकपा माओवादी र सरकारको, र अन्तमा 63 सालको विस्तृत शान्ति सम्झौता सफल भयो है। यो पृष्ठभूमिमा एक नम्बर प्रदेश पुनर्नामाकरण सङ्घर्ष समितिको वार्ता टोलीले वार्ता छोडेर जानु हुँदैन। सरकारले आन्दोलनकारीहरूले झुकाउँछु र आफ्नो कुरा सदर गराउँछु भनेर हटमा राख्नु हुँदैन र वार्ता अगाडि लानुपर्छ। र मलाई जहाँसम्म विश्वास छ, एक नम्बर प्रदेशको नामाकरण पहिचानको आधारमा हुन्छ भन्ने म विश्वास गर्न चाहन्छु र सरकार पक्ष बा आन्दोलनकारी पक्ष र समग्रमा नेपालका बुद्धिजीवी, राजनैतिक कर्मी र नेपाली जनतालाई पनि आह्वान गर्न चाहन्छु। र समग्रमा पहिचान के हो त भन्दाखेरि पहिचान भनेको राज्य निर्माण प्रक्रियाको पहिलो तत्त्व हो क्या। That's the recognition is the core value of human being भन्छ। त्यो कोर भ्यालु, अमूल्य मान्यता भनेको के हो त भनेको उसको भाषा, संस्कृति, संस्कार, संस्कृति, धर्म, वेशभूषा, जुन कुरा चाहिँ र त्यो समुदायको राज्यसँग, त्यो भूमिसँगको अन्योन्याश्रित सम्बन्धलाई पहिचान भनिन्छ। त्यो चिज चाहिँ राज्य सत्ताले चाहिँ पहिलो नम्बरमा चाहिँ के भन्छ सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसो भइसकेपछि त्यो समुदायले के गर्छ त भन्दाखेरि आफ्नो देश हो भनेर महसुस गर्छ क्या। त्यो कुरा विश्वमा अधिकांश झन्डै झन्डै 2/3 राष्ट्रहरूले, देशहरूले पहिचानलाई स्वीकार गरेर पहिचानको नाममा नामाकरण गरेको छ। इन्डियाकै 28वटा राज्यमा अधिकांश राज्य पहिचानको आधारमा हो। 50वटा राज्य, अमेरिकाको 50वटा राज्यमा 26वटा राज्यहरूको नाम पहिचानमा हो होइन। यी छेउमा चाहिँ के अरे पश्चिम बङ्गाल छ। पश्चिम बङ्गाल भएर त्यहाँ बस्ने मान्छेहरू बङ्गाली भएका होइनन्, बङ्गाली भएर बङ्गाल भएको हो।
भएर चाहिँ बङ्गाल भएको
नागाल्यान्ड नागाहरूको देश हो, त्यसैले त्यसको नामाकरण। खोइ त इन्डियाबाट छुटेन त। मिजोराम, तमिलनाडु, पन्जाब भनेपछि यो देशका खास गरेर मुख्य राजनैतिक पार्टीका नेताहरूले यो पहिचान स्वीकार्नु पर्यो र त्यस आधारमा चाहिँ पहिचानको आधारमा नामाकरण यही वार्ताबाट सम्भव छ भनेर मलाई लाग्छ।
तमिलनाडुहरू अगाडि बढ्नु पर्यो। हजुर, जस्तै सर नि अब यहाँको भनाइबाट पनि हामीले के बुझ्न सकिन्छ भने ल कोशी नाम खारेज हुन्छ अरे, तर कोशी नाम खारेज भइसके पछाडि अब आन्दोलनकारीलाई सर्वसहमतिबाट नाम ल्याउन भनेको भन्ने चर्चा पनि छ होइन? त्यो सरकारी पक्षबाट चाहिँ त्यो चर्चा त्यस्तो आह्वान गरियो अरे भन्ने चर्चा पनि छ। अब आन्दोलनकारीहरूले सर्वसम्मत नाम लिएर जान सक्छन् त भन्ने एउटा सवाल पनि छ। एउटा लिम्बुवान, यता किराँत भनिराखेका छन्, शेर्पालुङ, विभिन्न नामहरू आइरहेको छ, चर्चाहरूमा आएका छन्। अब सर्वसम्मत नाम भएन भने आन्दोलनकारीहरू आफै फुट्छन् भन्ने एउटा मान्छेले धेरै अनुमान गरेका पनि छन्। यसलाई कसरी सम्बोधन गर्दा चाहिँ उचित हुन्छ भन्ने एउटा मध्यमार्गी बाटो पनि हुन्छ नि त्यो।
सर्वप्रथम त आन्दोलनकारीहरूले सर्वसम्मत रूपमा नाम प्रस्तुत गर्न सक्नुपर्छ। त्यो चाहिँ सबैभन्दा सुनमा सुगन्ध हुन्छ। त्यसले गर्दाखेरि त्यो सर्वसम्मत नाम के हुन्छ भन्ने कुरामा उहाँहरू आउनुपर्छ र पहिचानवादीहरूको आन्दोलनमा सर्वसम्मत नाम नै जुराएर लान सकेनन् भने त्यहाँ चाहिँ करिब करिब 27-28 वटा कि 35 वटा घटक आन्दोलन गरिराखेका छ। सबै आन्दोलनका घटकहरूले आफ्नो आफ्नो नाम पेश गर्न सकियो नि त। अन्तमा त संवैधानिक प्रक्रियामा त एक नम्बर प्रदेश के भन्छ प्रदेश सभाले नाम प्रस्ताव राख्न लाउँछ। त्यो क्रममा विभिन्न आन्दोलनकारीहरूले राखेको नामहरू र सरकारले राख्ने नामका कुराहरूमाथि छलफल हुन्छ। त्यस बेलामा चाहिँ प्रदेश सभाका बहुमतको आधारमा एउटा नाम चयन गर्न सक्छन्। तर जहाँसम्म सर्वसम्मत नाम को खोजीको सन्दर्भमा एउटा ठुलो घटकले किराँत प्रदेश भन्दै आएको छ। दोस्रो होइन लिम्बुवान हुनैपर्छ भन्ने कुरा छ। अनि मासतिर शेर्पालुङ हुनैपर्छ, शेर्पालुङ भएन भने हामी छुट्टै चाहिँ शेर्पालुङको लागि आन्दोलन गर्छौँ भनेर तत्कालीन आन्दोलनकारी पहिचानवादी नेता आङ्काजीले त बोलिसकेकै छ। भनेपछि तल सुसुप्त रूपमा रहेका छन् तल तराईमा चाहिँ कोचिला।
तर आङ्काजीहरू, जस्तै आङ्काजीहरू त किराँतमा सहमति हुने सम्भावना पनि प्रबल देखिन्छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, म भन्दैछु। भनेपछि यसरी त्यहाँको नामाकरणको क्रममा कोचिला, शेर्पालुङ, लिम्बुवान, किराँत, किराँत लिम्बुवान, लिम्बुवान किराँत, खम्बुवान, लिम्बुवान भनेर विभिन्न कुराहरू आएका छन् त।
खम्बुवान आउला।
समग्रमा कुन नामले कति ग्रेभिटी राख्छ भन्ने कुरा हो। अब किराँतको कुरा जाउँ भन्दैपछि किराँत एउटा सभ्यता हो, किराँत सभ्यता हो। यो चाहिँ के अरे आर्य सभ्यताको, हिन्दू सभ्यताको स्रोत सभ्यता पनि हो, होइन? किराँतबाट कैलाश अर्थात् कैलाशबाट किराँत भएको अनुमान गर्न सकिन्छ। स्वयं महाभारतको युद्धमा श्री के अरे अर्जुनले चाहिँ के अरे हिमालय उता स्वर्ग जाने क्रममा त्यहाँ एउटा लडाइँ हुन्छ। लडाइँ भइसकेपछि अर्जुन हार्छ। अर्जुन हारिसकेपछि स्वयं नारायण श्रीकृष्णलाई सोद्धा, ए पार्थ, तिमीलाई हराउने सिर्फ दुईजना मात्र हो यो संसारमा, एउटा स्वयं नारायण म, अर्को महादेव हो। तिमी जोसँग लडाइँ गरिरहेका छौ ऊ किराँत हो र ऊ किराँत नै महादेव हो भनेको छ। भनेपछि आर्य सभ्यता हिन्दू सभ्यताको मान्यता अनुसार त महादेव त किराँती रहेछ, किराँत रहेछ, होइन? भनेपछि यो हिन्दू र आर्य सभ्यताको स्रोत सभ्यता त तपाईँको किराँत सभ्यता रहेछ। यसरी र जहिले पनि पण्डितहरू नेपालमा रहेका जति पनि पण्डितहरूले चाहे त्यो सत्यनारायणको पूजा गरोस्, चाहे स्वस्थानी व्रतको कुरा गरोस्, चाहे कुनै पनि महायज्ञ गरोस्, होइन, गीता वाचन गरोस्, पहिलो त उनीहरूले सङ्कल्प मन्त्र जप्छन् क्या सुरुमा पण्डितहरूले, होइन? त्यो सङ्कल्प मन्त्रमा के भन्छ त भन्दाखेरि हरिओम तत्सत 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 जम्बुद्वीपे उत्तराखण्डे भारतवर्षे उत्तराखण्डे, सुरुमा किराँत देशे भन्थ्यो, पछि नेपाल देशे किराँत प्रदेशे भनेर त्यो प्रशस्त मन्त्रमा छ।
भारतवर्ष।
र जति पनि पण्डितले लेखेको चिनाहरू छन् नि, त्यो चिनाहरूमा सुरुमा यही प्रशस्ति मन्त्र छ क्या, सङ्कल्प मन्त्र छ क्या त्यो चिनाहरूमा। मैले त एउटा इन्टरभ्यूमा मैले त स्वयं केपी शर्मा ओलीको लाई आह्वान गरेको छु, ए नेताजी, तपाईँको चिना पल्टाएर हेर्नुहोस् त, तपाईँको चिनामा चाहिँ के अरे सुरुमै किराँत प्रदेशले किराँत प्रदेश भन्ने लेखिएको हुनुपर्छ भनेर मैले भनेको पनि छु। भनेपछि यसरी आर्य हिन्दू सभ्यताको सुरु उच्चारण गरिने सङ्कल्प मन्त्रमा किराँत देशे भन्ने थियो, हाल आएर किराँत प्रदेशे छ भनेपछि यसरी यो आर्य सभ्यताको चाहिँ के अरे एउटा स्रोत सभ्यताको रूपमा यो सभ्यता भयो। त्यसपछि यो राजनैतिक सभ्यता हो। पहिले किराँत राज्यहरू थिए। पृथ्वीनारायण शाहले नेपालको सरहदभित्र समेटिसकेपछि वल्लो किराँत, पल्लो किराँत, माझ किराँत भन्ने परगन्नाहरू अर्थात् प्रदेशहरू, प्रशासनिक इकाइहरू दिएर किपट प्रथा र जिम्मावाल प्रथाबाट त्यहाँ राज्यको अधिकार दिएर आए। त्यो पल्लो किराँत, माझ किराँत, वल्लो किराँतको चाहिँ जुन प्रशासनिक अस्तित्व त 2018 साल वैशाख 1 गते राजा महेन्द्रले राज्यका पुनर्संरचना के अरे प्रशासनिक पुनर्संरचना गर्दाखेरि पल्लो किराँतलाई मेची र कोशी अञ्चल बनाइदियो, माझ किराँतलाई सगरमाथा अञ्चल बनाइदियो, अनि वल्लो किराँतलाई बागमती अञ्चल, नारायणी अञ्चल र जनकपुर अञ्चलमा गाभिदिए। त्यहाँनिर पहिचान मासिएको हो नि। त्यसैले यो राजनैतिक इतिहास हो। पृथ्वीनारायण शाहले राज्यभित्र किराँत राज्यहरू समेटिसकेपछि दिएको प्रशासनिक इकाइहरूको नाम वल्लो किराँत, पल्लो किराँत, माझ किराँत हुन्। यो यसरी राजनैतिक पृष्ठभूमि भयो। यसको ज्वलन्त उदाहरण त किराँत याक्थुम चुम्लुङको केन्द्रीय कार्यालयमा भ्रमण गर्नुहोस् होइन, त्यहाँनिर चाहिँ के अरे इमान सिंह चेम्जोङले लेखेको किराँतको इतिहास, किराँत मुन्धोम भनेको छ, किराँत मुन्धोम भनेरको किताब पाइन्छ। वल्लो किराँतका चाहिँ के अरे किपट प्रथा सम्बन्धी दस्तावेज छ, हिजो अस्ति भर्खरै चाहिँ के अरे ऊ गरिएको छ। भनेपछि समग्रमा किराँत प्रदेशको नामले सबैलाई समेट्छ, यो ग्रेभिटी राख्छ।
सबैलाई सम्बोधन गर्छ भन्ने। हजुर,
अब लिम्बुवानको प्रश्न गर्दाखेरि हो, लिम्बुवान जुन 9वटा जिल्लाको जुन दाबी गर्छन् लिम्बू किराँती साथीहरूले, त्यो आफ्नो ठाउँमा ठिक छ, तर स्वयं वल्लो किराँत पल्लो किराँत चाहिँ लिम्बूहरू भएको हुनाले यो लिम्बुवान पनि सम्बोधन भयो। अब तल कोचे मेचे राजवंशीहरूले आफूलाई पनि किराँत मान्छन् होइन। अब शेर्पाहरू पनि अब उत्पत्तिको हिसाबले, भाषिक समुदायको हिसाबले, अब मङ्गोलाइड रेसको हिसाबले पनि नजिकमा छन् भनिसकेपछि समग्रमा किराँत नामबाट यी सबैको सबै नामहरू सम्बोधन हुन्छन् भन्ने कुरा छ।
सभ्यताको हिसाबले। तर यदि हुँदाहुँदै पनि अब किराँत प्रदेशमा मात्र असहमत हुने लिम्बूहरू अथवा लिम्बू समुदाय पनि थुप्रै छन् होइन।
हजुर,
अब उहाँहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने पनि सवाल उठ्ला।
यही कुरा त मैले भनिसकेँ त। समग्रमा पल्लो किराँत प्रदेश र त्यहाँका किराँतीहरू नै लिम्बू हुन्, यसमा सम्बोधन भइहाल्यो, लिम्बुवान सम्बोधनमा आयो। र लिम्बुवान वस्तु प्राचीन र प्रमुख होइन क्या, किराँत सभ्यताको एउटा ठुलो हाँगा र समुदाय भनेको लिम्बू हो र लिम्बूका को बसोबास ठाउँलाई लिम्बुवान भनियो होइन। भनिसकेपछि किराँतमा यो सम्बोधन हुन्छ। अब लिम्बुवानको मागको सवालमा, लिम्बुवानको शब्दको, लिम्बू शब्दको सवालमा चारवटा अवधारणा छन्। एउटा जितेदास्तीको पालामा भुइँफुट्टा हाङ भन्ने एउटा किराँत लिम्बूले विद्रोह गरेर 2 वर्षसम्म अटोनोमी चलाएको छ, त्यसैलाई याक्थुम लाजे भन्ने गरेको चाहिँ कुरा छ। र त्यो 2 वर्ष 3 वर्षपछि त्यो विद्रोही याक्थुम्बाले फेरि केन्द्रीकृत किराँत राज्य जितेदास्तीलाई कर बुझाउने गरी त्यहाँ सम्बोधन भएको छ। पहिलो कुरा थियो याक्थुमको पृष्ठभूमिमा लिम्बूलाई लिने गरेको छ। दोस्रो चाहिँ राजाहरू पूर्व लागिसकेपछि जेठा त्यो राजाका जेठा सन्तानहरू अरुण क्रस गरेर गए, कान्छाहरू चाहिँ वारी नै रहे हैन। र त्यो जेठा छोरा चाहिँ को नाम लिलिमहाङ थियो, कान्छा छोरा चाहिँ खमसुसुहाङ थियो। कालान्तरमा लिलिमहाङको सन्तानहरू लिम्बू भए, खमसुसुहाङका सन्तान खम्बुवान भए भन्ने चाहिँ के अरे आधारमा चाहिँ के अरे सायद यो प्रेमबहादुर माबोहाङ हैन को चाहिँ के अरे इतिहास किराँत लिम्बुवान इतिहास किराँत इतिहासमा लेखिएको हुनुपर्छ है। भनेपछि त्यो आधारमा पनि किराँत भए चाहिँ के अरे लिम्बूहरू। त्यसपछि तेस्रो आधार भनेको सान मकवान वंशी समुदाय चाहिँ चीनको सिचुवान प्रदेश कि कुन प्रदेशबाट ह्वाङहो नदी हुँदै हुकाङ भेली बर्मामा लामो समय सेटल गरे। त्यो सेटल गर्दाखेरि त्यो ठाउँमा उनीहरूको जनसङ्ख्या ठुलो भयो। त्यहाँ लोकल व्यक्तिसँग, लोकल समुदायसँग उनीहरूको लडाइँ भयो। लडाइँ भइसकेपछि उहाँहरू नेपाल भूमि प्रवेश गरे। त्यस बेलामा किराँत राज्यको है, किराँत सङ्घीय राज्यको 8वटा छोटा राज्यहरू हैन प्रान्तहरू अरुण पूर्वमा थिए। ती 8वटा किराँत राजाहरूको मातहतमा उनीहरू शरण लिए, 10वटा सरदारहरू, र उनीहरूलाई किराँत कुल धारण गरी किराँत वंश धारण गराएर चाहिँ तपाईँको चाहिँ के अरे किराँत बनाएर उनीहरूलाई बसोबास गराइयो। र कालान्तरमा त्यो 8वटा किराँत राजाहरू शासक र शासित 10 सरदार अन्तर्गतका नयाँ किराँतीहरूको बिचमा क्लेश हुँदाखेरि ती 10 सरदारको केही समय विजय भयो र उनीहरूले 10वटा किराँत राज्य लिम्बू किराँत राज्य बनाएको दावा गर्छन् लिम्बूहरू। चौथो बुँदा भनेको 1831मा एउटा चाहिँ पन्जापत्र दिँदै पृथ्वीनारायण शाहले आजदेखि लिम्बू भाइ मानी पिछा दियौँ, आफ्नो रीति रैतान गरी खाने भनेर चाहिँ दिएको कुराबाट त्यो दिनदेखि यो लिम्बू शब्द सुरु भएको हो भनेर मन्जुल याक्थुम्बाले आफ्नो पुस्तकमा लेखेका छन् र अन्तर्वार्ता दिएका छन्। त्यो कुरा चाहिँ स्वर्गीय काजीमान कन्दङवाले आफ्नो कन्दङवा वंशावलीमा लेखेका छन्। राईहरू कहिलेदेखि लिम्बू भए भन्ने कुरा लेखेका छन्। भने यी चारैवटा तर्कबाट पनि लिम्बू र लिम्बुवान भनेको किराँत अन्तर्गत आउँदछ, किराँत सभ्यता अन्तर्गत आउँदछ, किराँत राजनीतिक इतिहासभित्र आउँदछ र पहिलो संविधान सभाको निर्देशन निर्णय पहिचानका 5 आधारहरूमध्ये त्यहाँका विशेष जाति समूहको बहुमत जाति समूहको भाषा संस्कार संस्कृति भाषिक आधारमा पनि हैन नामाकरण गर्न सकिन्छ भन्ने हिसाब किताबले पनि हालको 1 नम्बर प्रदेश है चाहिँ डिफेक्टो किराँत प्रदेश हो र यो किराँत प्रदेशमा सबैजना सहभागी हुनुपर्छ, समर्थन जुटाउनुपर्छ, सङ्घर्ष समितिले पनि यो कुरा गर्नुपर्छ र सरकारले पनि किराँत प्रदेश स्वीकार गर्नुपर्छ भन्ने मेरो
हुन सक्छ। हजुर हजुर हजुर, म अन्तमा छु सर, अन्तमा।
ठोस के अरे मेरो चाहिँ के अरे मान्यता हो।
हजुर हजुर, म अन्त्यतिर आउँदैछु। अन्तिममा अहिले चलिरहेको जुन राजनीतिक माहौल छ त्यसलाई हेर्दाखेरि पहिचानवादी आन्दोलनकारीहरूले सबैभन्दा ठुलो पहिचानको विरोधी मानेको नेकपा एमालेको अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीलाई आरोप लगाइरहेका छन् होइन।
हजुर,
र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई तपाईँको आफ्नो व्यक्तिगत हिसाबबाट केही भन्नुपर्दा अथवा केही सन्देश दिनुपर्दा के भन्नुहुन्छ, के छ तपाईँको त्यस्तो आफ्नो विचारहरू?
सर्वप्रथम त मैले योभन्दा अगाडि पनि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई धेरै सन्देशहरू दिएका छु। उहाँका सङ्घीयताको विपक्षमा यो कान्तिपुर फायर साइटमा आएका उहाँको अन्तर्वार्ता लगायतका विभिन्न उहाँका भनाइहरूको मैले आलोचना गरेको छु। उहाँले त्यसबेला समावेशी नीतिको खरो चाहिँ के र गलतपूर्ण ढङ्गले विरोध गर्नुभएको छ। त्यो विषयमा मैले उहाँलाई आलोचना गरेको छु, प्रतिवाद गरेको छु। र पहिचानको मुद्दामा खास गरेर किराँतको शब्दमा उहाँ के अरे विषयमा उहाँले बौखलाहटपूर्ण यो बिर्तामोडमा प्रेस चौतारीको वार्षिक स्थापना दिवसमा उहाँले अभिव्यक्ति दिनुभएको छ किराँत प्रदेशको विपरीतमा। उहाँले त्यसबेला भन्नुभयो कोशी चाहिँ सभ्यता हो भन्नुभयो। कोशी नामाकरण त जनताले गरेको खोलाको नाम हो, त्यो सभ्यता कसरी भयो त हैन? त्यो कुरामा पनि मैले आलोचना गरेको छु र तपाईँलाई धन्यवाद दिन चाहन्छु। मैले त्यो प्रसङ्ग कोट्याउनु भयो भनेपछि केपी शर्मा ओलीज्यू तपाईँ राजनायक के अरे के भन्छ राजनेता हो भने तपाईँ सबै जात जाति धर्म समुदायका नेता हुनुहुन्छ भने तपाईँले नेपाल राष्ट्र निर्माण अभियान अर्थात् नेपाल नेसन बिल्डिङ एप्रोचका राष्ट्र निर्माण प्रक्रियाको पहिलो आधारभूत तत्त्व पहिचानलाई सम्बोधन गर्नुहोस्। मैले अघि भनिहालेँ, फेरि पनि दोहोऱ्याउँछु, कतै तपाईँको आफ्नो चिनामा नेपाल देशे किराँत प्रदेशे भनेर लेखिएको त छैन। सङ्कल्प मन्त्र अघि भनिसकेका छु। तपाईँले जप्ने बिहान बिहान चाहिँ उठेर मुख धुने क्रममा आफ्नो जनाइलाई गर्दै तपाईँले मन्त्र जप्ने क्रममा एउटा त्यो गायत्री मन्त्र हो भने यो सङ्कल्प मन्त्र पनि तपाईँ पुकार्नुहुन्छ भने त्यहाँ पनि किराँत प्रदेशै भनेर लेखिएको छ। भने यसरी स्वयं हिन्दूहरूका देवता, देवताहरूको देवता महादेवलाई किराँती मान्नु भएको छ, किराँत मान्नु भएको छ भनिसकेपछि सिङ्गो आर्य सभ्यताको स्रोत सभ्यताको आधारमा तपाईँले किराँत प्रदेश भनेर सम्बोधन गर्नुहोस्, त्यसमा तपाईँको वक्तव्य आओस्, तपाईँ सम्बोधन गर्नुहोस् र तपाईँ लालायित हुनुहुन्छ फेरि प्रधान सरकार गठन गरेर एकलौटी बहुमत लिएर चाहिँ के सरकार बनाउन चाहनुहुन्छ भने तपाईँले पहिचानको आधारमा एक नम्बर प्रदेशको नामाकरण गर्नु पर्यो। त्यो नाम भनेको किराँत प्रदेश हो र त्यसका कारण र तत्त्वहरू मैले भनिसकेका छु। भने यही कुराहरू चाहिँ नेकपा एमालेका तमाम पहिचानवादी पहिचान विरोधीहरूले पनि यो कुरा मनन गर्नु पर्यो। संसारमा कस्ता कस्ता शासकहरूको सत्ता पल्टियो। यो देशमा निरङ्कुश भनेको राणाहरू होइन, राणा शासन त हाम्रै तपाईँ हाम्रो सबैको पुर्खाले पल्टायो नि त त्यस्ता निरङ्कुश राणालाई। त्यसपछि निरङ्कुश राजा सामन्ती राजालाई पनि त 63 सालको विस्तृत शान्ति सम्झौतापछि खोपीमा राखियो र 65 सालको जेठ 15 गतेको पहिलो संविधान सभाको बैठकले राजतन्त्र उन्मूलन गर्यो। कति तानाशाही थियो, कति शोषक थियो, तपाईँ हेर्नुहोस् कति पपुलर थिए सद्दाम हुसेन, 99% 99.99 मत ल्याउँथे, उसको हालत के भयो? कर्नल कद्दाफी सुरुमा पपुलर थिए, किन पछि आफ्नै जनताले लखेटिए? भने यी कुराहरूबाट पाठ सिक्नुहोस्। जनता जनार्दन भनेको यो राष्ट्रका सार्वभौम अधिकार सम्पन्न व्यक्ति हुन् र जनताको पक्षमा नजाने कुनै पनि राजनैतिक शक्ति, कुनै पनि राजनैतिक नेता, कुनै पनि जार, बादशाह, शहंशाहहरू टिक्दैनन्। त्यसैले यो देश, सानो देश नेपाल, जसमा हामी जनगणनाका डाटा अनुसार, राष्ट्रिय तथ्याङ्क कार्यालयको चाहिँ के डाटा अनुसार 142 जात जातिका हामी नेपाली, 129 भाषा भाषीका हामी नेपाली, सयौं संस्कृति मान्ने हामी नेपाली, 12 भन्दा धेरै धर्म मान्ने हामी नेपाली बीचमा भावनात्मक एकतामा बाँधिनको लागि संविधानको प्रस्तावना, संविधानको धारा 3 को नेपाल राष्ट्रको परिभाषा, धारा 9 को राष्ट्रगान र धारा 51 को राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षा नीतिलाई पल्टाएर हेर्नुहोस्।
अवलम्बन गर्नुहोस् र पहिचानको आधारमा एक नम्बर प्रदेश किराँत प्रदेश नै हो, किराँत प्रदेश भनेर नामाकरण गर्नुहोस्, गर्न पहल गर्नुहोस्, नेतृत्व लिनुहोस् भन्ने म सुझाव दिन चाहन्छु।
हस्, thank you सेनालाई।
धन्यवाद।